नमस्कार। अब म भन्दै जान्छु, हजुरले सुन्दै जानु होला। यहाँ रेकर्ड पनि गरेको छु है।
हजुर हजुर।
अब केही कुराहरू नबुझेको रहेछ भने यहाँ रेकर्डमा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, म युट्युबमा अपलोड गर्छु। अब हामी अगाडि बढौँ। सूर्यबाट के के हेरिन्छ, चन्द्रमाबाट के के हेरिन्छ, सबै लेख्नुभयो नि?
सूर्यबाट के के हेरिन्छ, चन्द्रमाबाट यो सबै लेखा हो जस्तो लागेको छ। मैले खास किताब हेरेँ भने मलाई थाहा हुन्थ्यो क्या, बुझ्नु भएन।
लेख्नु।
अब यहाँ गाडी चलाएर फेरि अब जानु पर्यो फेरि अर्को ठाउँमा।
होइन, ठिक छ, ठिक छ, ठिक छ।
आन्सरहरू कोही आउनु भएन?
आन्सर आउनुभएको छ, मैले आन्सरलाई लेखाउँछु, आन्सरले लेख्नु।
आन्सरले लेख्नुहुन्छ नि।
अब लेख्नु,
मलाई अनि भिडियो पठाइदिने गर्नु है गुरु, तपाईँले कम्प्लिट हामीलाई यो भइसकेपछि फेरि पठाइदिने गर्नु क्या मलाई, अनि फेरि हेर्नलाई सजिलो हुन्छ।
ल। आज मङ्गल ग्रहको बारेमा विस्तृत रूपमा जानकारी, डिटेलमा, मङ्गल ग्रहको बारेमा डिटेलमा जानकारी। मङ्गल ग्रहबाट धातुमा तामा हेरिन्छ। मङ्गल ग्रहबाट धातुमा तामा हेरिन्छ। कपडाको कुरा गर्दा रातो रङको कपडा हेरिन्छ अनि जलेको कपडा हेरिन्छ। कपडाको कुरा गर्दा रातो रङको कपडा अनि जलेको कपडा हेरिन्छ। भयो।
हजुर।
मङ्गल ग्रहबाट धातुको कुरा गर्दा धातुमा तपाईको तामालाई हेरिन्छ। ध्यान दिनुस् है। मङ्गल ग्रहबाट कपडाको कुरा गर्दा रातो रङको कपडा हेरिन्छ अनि आगोले पोलिएको, जलेको भनेको आगोले पोलिएको कपडाहरू मङ्गल ग्रहबाट हेरिन्छ। हजुरसँग रातो रङको कपडा छ, तपाईले रातो रङको कपडा लगाउनु भएको छ भने तपाई मङ्गल ग्रहसँग सम्बन्धित भयो। आगोले पोलिएको कपडा लगाउनु भएको छ भने मङ्गल ग्रहसँग सम्बन्धित हुन्छ है। अब स्वादको कुरा गरौँ। स्वाद, टेस्टमा स्वादको कुरामा पिरो हेरिन्छ, पिरो। अब स्वादको कुरा गर्दाखेरिमा पिरो, हामीले खुर्सानी खाएपछि खुर्सानीबाट पिरो हुन्छ नि, खुर्सानी हामीले टोक्छौँ अनि एउटा स्वाद हुन्छ पिरो। त्यो खुर्सानी टोकिसकेपछि जुन स्वाद आउँछ नि पिरोवाला स्वाद, त्यो पिरो स्वाद मङ्गल ग्रहसँग जोडिन्छ। पिरो मनपर्छ सबैलाई, पिरो मन नपर्ने होइन, पिरो सबैलाई मनपर्छ है। अब स्पेसली केटी मान्छेहरूले पिरो खान्छन्। ध्यान दिनुपर्ने कुरा, स्पेसली कुरा गर्ने हो भने केटी मान्छेहरूले, स्त्रीहरूले पिरो खान्छन्। पिरो किन खान्छन् भन्नुहुन्छ भने त स्त्रीको कुण्डलीमा श्रीमान हस्बेन्ड भनेकै मङ्गल हो। बृहस्पतिलाई जोडिन्थ्यो, अहिले चाहिँ मङ्गललाई पनि बढी मात्रामा जोडिन्छ। अनि तपाईँको स्त्रीको कुण्डलीमा चाहियो को भन्दा श्रीमान, एउटा पार्टनर, एउटा आफ्नो फ्रेन्ड, एउटा साथी, त्यो भनेको हस्बेन्ड भनेको मङ्गल हो। र त्यो मङ्गलले कतै न कतै पिरोसँग, टेस्टसँग जनाउँछ। त्यही भएर केटी मान्छेहरूलाई पिरो मनपर्छ, बुझ्नुहोस् है। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रहको शरीरको कुरा गर्दा यो पछाडिको यो पीठको भाग हेरिन्छ। मङ्गल ग्रहले अब पीठको भाग हेरिन्छ भन्नाले यो पीठमा, यो तपाईको यो पछाडिको पीठमा कुनै तिलको दाना जत्रो कोठी छ भने या कुनै निशानी छ, चोटपटक लागेको कुनै निशानीहरू छ जन्मिँदाखेरि नै भने या सानो बच्चामा भने त्यो मङ्गल ग्रहसँग सम्बन्धित हुन्छ। तपाईको पीठ भनेको पछाडिको भाग भयो।
हजुर गुरु।
अब मङ्गलबाट उमर आयुको कुरा गरौँ। मङ्गलबाट आयुको कुरा गर्दाखेरिमा 16 वर्षे आयु हेरिन्छ। 16 वर्षको उमेर, आयु होइन, एक हिसाबले उमर भन्नुहोस्, आयु या आयु भन्नुहोस्, 16 वर्षको आयु हेरिन्छ। मङ्गल ग्रहबाट 16 वर्षको आयु हेरिन्छ, बुझ्नु है। अब त्यसरी नै तपाईको मङ्गल ग्रहको बारेमा अरू कुराहरू गरौँ। अब मङ्गल ग्रहबाट खाने कुरा गरौँ। खानेकुरा मसुरोको दाल हेरिन्छ मङ्गल ग्रहबाट। मङ्गल ग्रहबाट मसुरोको दाल। देशको कुरा गर्दा पहिलाको समयमा जुन भारत देशभित्र जुन फरक फरक राज्यहरू प्रदेशहरू थिए त्यो हिसाबमा हेर्दा अवन्ती भन्ने देश हेरिन्छ। मङ्गलबाट अवन्ती भन्ने देश हेरिन्छ। मङ्गलबाट अवन्ती भन्ने देश हेरिन्छ। यो देशहरू चाहिँ भारतकै भित्रको प्रान्तहरू हो है, अहिलेको स्टेटहरू भने जस्तै है। 28वटा कि कतिवटा स्टेट छ भारतमा, 27-28वटा स्टेट छ, त्यो स्टेटहरू जस्तै यो भनौँ न अहिलेको लागि। अब मङ्गल ग्रहबाट अब रत्नको कुरा गर्दाखेरिमा त्यो अर्को हुन्छ नि तपाईँको, जस्तै सूर्यबाट माणिक्य हेरे जस्तै मङ्गलबाट मुङ्गा हेरिन्छ। मुगा, मुगा भन्छ, कसैले मुङ्गा भन्छ, मुगा। मङ्गलबाट मुङ्गा हेरिन्छ, मुङ्गा भयो। अब मङ्गलबाट मुङ्गा कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ मसँग छ हो, यस्तो हुन्छ यो मुङ्गा। यो मुङ्गाको माला हो, मुगाको माला हो यो। यो मङ्गल ग्रहसँग जोडिन्छ। अब मैले मुगाको माला भनेर लिएको, अब यसमा अरू भित्र के के छन् अब थाहा भएन होइन। अब मतलब यसरी बुझ्नु, रातो रङको हुन्छ के।
हजुर हजुर।
ल लगाएँ मैले है। अब त्यसरी नै हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा मङ्गल ग्रहबाट रिलेसनको कुरा गर्दाखेरिमा आफूभन्दा सानो उमेरको भाइ हेरिन्छ। मङ्गल ग्रहबाट रिलेसनको कुरा हेर्दा, सम्बन्धको कुरा हेर्दा हैन, आफ्नो परिवारमा आफन्तहरू, आफ्नो दाजुभाइ दिदीबहिनीहरू रिलेसनको कुरा गर्दा आफूभन्दा सानो उमेरको भाइ, सानो उमेरको भाइ हेरिन्छ मङ्गलबाट भयो।
अनि आफूभन्दा दाईलाई चाहिँ के हेरिन्छ गुरु, कुन चाहिँ हेरिन्छ आफूभन्दा दाईलाई, जेठो मान्छे?
हजुर गुरु।
बृहस्पतिबाट हेरिन्छ।
ए
दाई हेर्नु पर्यो भने बृहस्पतिबाट हेरिन्छ, भाइ मङ्गलबाट हेरिन्छ। अब मङ्गलबाट के हेरिन्छ भन्नुहुन्छ भने मङ्गल ग्रहबाट तपाईको मतलब भनौँ न 5 सेन्स ओर्गन हुन्छ नि, 5 सेन्स ओर्गन। हजुर हजुर।
अनि गुरु, अनि दिदीहरूलाई चाहिँ केबाट हेरिन्छ? दिदी र बहिनीलाई चाहिँ के हेरिन्छ?
अब तपाईले दिदीलाई बृहस्पतिसँग जोड्नु, बहिनीलाई मङ्गलसँग जोड्न सक्नुहुन्छ।
भनेपछि हामीले के छ भने बृहस्पति बुढा आफूभन्दा जेठो बाठो बुढा मान्छेलाई सेवा गऱ्यौँ भने बृहस्पतिले कारक राम्रो हुने भयो।
बृहस्पति राम्रो छ भने दाईको सेवा गर्न पाउनुहुन्छ। बृहस्पति दाईको सेवा गरेर बृहस्पति राम्रो हुने होइन, बृहस्पति राम्रो छ भने दाईको सेवा गर्न पाउनुहुन्छ,
ए, बृहस्पति राम्रो छ भने जस आफूभन्दा जेठोहरूको सेवा गर्न पाइन्छ।
पाइन्छ। अब तपाईँले अथवा तपाईँले बृहस्पति खराबै छ भने पनि तपाईँले एक होरो फोकस भएर मन लगाएर दाईको सेवा गरेको गरे गर्नुभयो भने बृहस्पतिले तपाईँलाई राम्रो भएर आशीर्वाद दिन सक्छ।
तर अब केही गरी बृहस्पति कोही चाहिँ जाँड खाने छ, रक्सी खाने छ भने त्यो मान्छे त्यस्तो छ भने त्यसलाई चाहिँ अब सेवा गर्न लायक हुन्छ कि हुँदैन? आफूले के चाहिँ ऊ गर्ने त्यो सिचुएसनमा?
तपाईँले आफ्नो तर्फबाट आफ्नो सेवा गर्ने, ऊ जस्तो छ छ, उसले आफ्नो कर्मको फल भोग्ने हो, तपाईँले आफ्नो तर्फबाट सेवा गर्ने।
अनि सेवा त गर्ने तर आफूलाई पनि घाँडो हुन्छ नि त, त्यो बेकारमा रक्सी खानेलाई उठाउँदै उठाउँदै लिएर जाँदै गर्ने, अनि त्यो आफैलाई के हुन्छ भने त्यो गनाउँछ, त्यो आफैलाई आफ्नै ऊ हुन थाल्छ क्या त्यसपछि, बुझ्नु भएन, मनोदशा नै बिग्रिन थाल्छ अनि आफैले शान्ति पाइँदैन।
हुँदैन। त्यसो भए नगर्नुहोस्। तपाईँको त्यही रक्सी खाने मान्छेलाई नै गर्नुपर्छ भन्ने छैन, अरू मान्छे छन् के अरे जति पनि।
होइन भन्नाले त्यस्तो आइलाग्यो क्या, बुझ्नु भएन, मैले अनि त्यसपछि हटाइदिएँ क्या। अब कति यार, अब ऊ चाहिँ लापरवाही गर्ने, अब म चाहिँ अब आफूभन्दा अब जेठो भन्दै अब गर्ने, अनि मलाई आफैलाई पछि मनोदशा नै नमिल्ने भयो क्या। त्यसपछि अनि मैले वास्तै गर्न छोडिदिएँ, कति हेल्प गरेर।
त्यसो भए तपाईँले नगर्नु। त्यो यस्तो मेन कुरा के हो भन्दाखेरिमा बृहस्पति राम्रो छन् कुण्डलीमा भने तपाईँलाई दाईबाट दाईको सेवा गर्न पाउनुहुन्छ। अब त्यो मान्छे आएका थिए, तपाईँले उनको सेवा गरिराख्नु भएको थियो भने बृहस्पति राम्रो भएर उनको सेवा गर्नुभयो होला। तर अब तपाईँलाई फिल भित्रबाट चाहिँ यो मान्छे रक्सी खान्छ, यो मान्छेले दुःख दिएको छ भन्ने भयो भने कतै न कतै तपाईँले आफ्नो बृहस्पतिलाई कमजोर बनाउँदै हुनुहुन्छ भन्ने पनि हुन्छ। र उनको कर्मसँग तपाईँको केही पहिलाको पास्ट लाइफको केही कार्मिक रिलेसन थियो होला, त्यो पनि हुनसक्छ होइन। अब मुख्य कुरा के छ भन्दा कुनै जन्ममा तपाईँले नै उसलाई यसरी नै रुवाउनु भएको थियो कि त्यो पनि हुनसक्छ।
अब कुनै जन्म भने अब के हो के हो नि त्यो, अब त्यो नहुने कुरो नदेखेको कुरोलाई लिएर आएर त अब हुँदै भएन त्यो चाहिँ।
अब पाँचवटा सेन्स अर्गन हुन्छ। पाँचवटा सेन्स अर्गन भनेको एउटा आँखा हुन्छ, ध्यान दिनुहोस्, नलेख्नुहोस् अहिले, ध्यान दिनुहोस् यहाँ। पाँचवटा सेन्स अर्गन हुन्छ, एउटा आँखा हुन्छ, एउटा कान हुन्छ, कानबाट सुन्छौँ, आँखाले देख्छौँ, जिब्रोले टेस्ट स्वाद लिन्छौँ, यो छालाबाट पनि महसुस हुन्छ, छालालाई पनि सेन्स अर्गनमा मानिन्छ। अनि एउटा छाला भयो, यो स्किन भयो, एउटा कान भयो, एउटा आँखा भयो, एउटा जिब्रो भयो। अनि अर्को के हुन्छ, अझ एउटा हुन्छ नि, के हुन्छ म त बिर्सेँ।
नाक कान आँखा अब सेन्स अनि अब सुँग्ने।
नाक, नाक, नाक हुन्छ होइन। के बुझ्नु पर्यो भन्दाखेरिमा मङ्गल त अग्नि तत्त्व भएकोले कतै न कतै मङ्गल हुन त मङ्गल आँखासँग सम्बन्धित छैन, तर पनि मङ्गल कतै न कतै आँखासँग जोडिन्छ। मङ्गल आँखा होइन, तर आँखाले जुन हेर्ने जुन एउटा वातावरण बनाउँछ त्यो मङ्गलसँग कनेक्टेड हुन्छ। त्यही भएर फाइभ सेन्स अर्गनको कुरा गर्दा, तपाईँको यो ज्ञानेन्द्रियको कुरा गर्दा, यो पाँचवटा यो ज्ञानेन्द्रियको कुरा गर्दाखेरिमा मङ्गल आँखासँग र सम्बन्धित हुन्छ है, मङ्गल यो आँखासँग सम्बन्धित हुन्छ। अनि तपाईँको कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ मङ्गलबाट तेज हेरिन्छ। तेज मतलब एउटा शरीरभित्र एउटा तेज हुन्छ नि, एउटा केही गर्न सक्छु भन्ने एउटा हिम्मत, एउटा तेज हुन्छ नि, त्यो एउटा मङ्गलबाट हेरिन्छ। भयो।
हजुर गुरु।
हजुर।
मङ्गल पाप ग्रह हो, मङ्गल पाप ग्रह हो, तर मतान्तर अनुसार मङ्गल क्रूर ग्रहमा पर्दछ।
मङ्गल पाप ग्रह हो, तर मतान्तर अनुसार मङ्गल क्रूर ग्रहमा पर्दछ। भयो।
हजुर।
यसको मतलब के बुझ्नुहोस् भने मङ्गल पापी ग्रह नै हो, मङ्गल पापी ग्रह हो, तर 90%ले पापी मान्छन्, 10% मान्छेले, संसारमा 10% मान्छेहरू जसले ज्योतिषमा विश्वास गर्छन्, ज्योतिषमै विश्वास नगर्नेको त कुरै भएन है, जसले ज्योतिषमा विश्वास गर्छन् र जो ज्योतिषलाई बुझेका छन्, जसले ज्योतिषलाई पढेका छन्, उनीहरूमध्ये 90%ले मङ्गललाई पाप ग्रहमै राख्छन्, तर 10% मान्छेहरूले तपाईको मङ्गललाई क्रूर ग्रहमा राख्छन्, पाप ग्रहमा, क्रूर ग्रह हो भन्छन्, पाप ग्रह मान्दैनन्, तर अरूले क्रूर ग्रह पनि हो पाप ग्रह हो पनि भन्छन् के। अब क्रूर र पाप ग्रहमा के फरक छ भन्नुहुन्छ भने क्रूर भनेको क्रुल हुनु, CRUEL, क्रूर भनेको क्रुल, मतलब अब तपाईको पाप भनेको त अब तपाईको एकदमै उसमै गयो, सिनमै गयो। अब पाप ग्रह,
क्रूर भने अलि धूर्त टाइपको क्या, अलि हिंस्रक टाइपको।
अब मङ्गल भनेको हिंस्रक भनेर मान्छन्, पाप मान्दैनन् धेरैजनाले, 10%ले भने, तर मङ्गललाई शास्त्रले पापीमै राख्छ। अब शास्त्रमा पाप लेखेको छ, मङ्गल पापी ग्रह हो लेखेको छ ज्योतिषका किताबहरूमा, तर त्यो पढ्ने मान्छेहरूले, विद्वान मानिसहरूले चाहिँ मङ्गललाई पाप होइन भन्छन् के, 10%ले। बुझ्नुभयो नि? अब किन होइन भन्छन्, रिजन कारण के हो भन्नुहुन्छ भने मङ्गलबाट भाइ हेरिन्छ। अब मङ्गलबाट भाइ हेरेको कारणले भाइ पापी हुँदैन भन्छन्, तर भाइ क्रुल हुन्छ, भाइसँग अब तपाईको भाइ जे जस्तो भए पनि पापी हुँदैन भन्ने तिनीहरूको विचार छ। तर शास्त्रले के भन्छ, मङ्गलबाट भाइ हेरिन्छ भन्दैमा भाइलाई लिने होइन, मङ्गलको स्वभाव छुट्टै हो, भाइसँग नलैजाऊ भन्छ के हो। त्यसरी हेर्नु। अनि के भनेको छ भन्दा मङ्गल भनेको पुरुष ग्रह हो, मतलब हुन्छ नि अब स्त्री ग्रह पुरुष ग्रह भन्छन् नि, हो त्यस्तैमा फिमेल मेलमा मेल ग्रहमा आउँछ, पुरुष ग्रह हो। मङ्गल भनेको पुरुष ग्रह हो, मङ्गल भनेको पुरुष ग्रह हो। भयो। अब अगाडि लेख्नु, मङ्गलबाट क्षेत्री हेरिन्छ। वर्ण या जातको कुरा गर्दा अहिले हामी कास्टको कुरा गर्छौँ भने, या तपाईँले कास्टलाई नलिनु, यहाँ तपाईँले चाहिँ वर्णलाई लिन सक्नुहुन्छ या जातलाई लिन सक्नुहुन्छ। कास्टलाई लिँदाखेरिमा क्षेत्री हेरिन्छ। अब कुनै मान्छे क्षेत्री छ, उसको छोरा क्षेत्री भएर जन्मियो भने मङ्गलसँग हेर्ने होइन। क्षेत्री भनेको त्यो मान्छे हो जो देशको लागि भनेर बर्डरमा लड्न गएको छ, जसले हतियार उठाएको छ, जो बहादुर छ, जो देशको लागि लड्नलाई तयार छ, त्यो क्षेत्री हो। जसले आफ्नो धर्मको लागि हतियार उठाउँछ, बुझ्नुभयो नि, जसले आफ्नो धर्मको लागि, देशको रक्षाको लागि, राजालाई रक्षा गर्नलाई, देशलाई रक्षा गर्नलाई, देशको जनतालाई रक्षा गर्नको लागि हतियार उठाउँछ, त्यो क्षेत्री हो। बुझ्नुहोस् है। यदि कुनै मान्छेले, कुनै पनि मान्छेले म देशको रक्षाको लागि हतियार उठाउँछु भनेर उसले हतियार उठाएर लड्न जान्छ भने त्यो क्षेत्री हो भने त्यो मङ्गल ग्रहबाट हेरिन्छ। यो होइन कि क्षेत्रीको छोरा हो, म त क्षेत्रीको छोरा हो, म त खड्का क्षेत्री हो, केसी क्षेत्री हो भनेर त्यो हुँदैन। बुझ्नुहोस् है। मङ्गलबाट समय हेर्नु पर्यो, मङ्गलबाट समय हेर्नु पर्यो भने काल भन्छ। काल ज्योतिषमा देश काल परिस्थिति हेरिन्छ के। त्यो मङ्गलबाट काल हेर्नु पर्यो, समय हेर्नु पर्यो भने एक दिनको समय हेरिन्छ। एक दिन अर्थात् एक दिनमा नै मङ्गलले फैसला गरिदिन्छ। मङ्गलबाट एक दिन हेरिन्छ, एक दिनको उसको जम्मा समय भनेको एक दिन हुन्छ, एक दिनमा उसको फैसला भइहाल्छ। भयो। गुणको कुरा, खानेकुरा या कुनै पनि गुणको कुरा गर्नु पर्यो। जस्तै मान्छेमा रूप रङ गुण भनिन्छ, त्यस्तै गुणको कुरा गर्नु पर्यो। यसमा खानेकुरा टेस्टको मात्रै होइन कि खानेकुरा भोजनको मात्रै होइन, एउटा मान्छेको एउटा गुण हुन्छ, स्वभाव हुन्छ कि, एउटा क्यारेक्टर हुन्छ के। मङ्गलबाट तामसिक भोजन हेरिन्छ या तामसिक गुण हेरिन्छ। भनेको तामसिक भनेको के हो भन्दा माछा मासु खाने जस्तो प्रवृत्तिको। तामसिक भनेको मांसाहारी, तामसिक भनेको मदिरा खाने, रक्सी खाने, हैन, माछा मासु खाने, त्यस्तो खालको गुण हुन्छ। मङ्गलबाट ऋतुको कुरा गर्दा ग्रीष्म ऋतु हेरिन्छ। मङ्गलबाट ऋतुको कुरा गर्दा ग्रीष्म ऋतु हेरिन्छ। मङ्गलबाट ऋतुको कुरा गर्दा ग्रीष्म ऋतु हेरिन्छ। भयो। मङ्गलबाट पूर्ण दृष्टि, मङ्गलबाट पूर्ण दृष्टि हेर्दा 4 7 8। मङ्गलबाट पूर्ण दृष्टि हेर्दा 4 नम्बर, 7 नम्बर, 8 नम्बर हेरिन्छ। अर्थात् यो भन्न खोजेको मङ्गल जुन घरमा बसेको छ, कुण्डलीमा 12वटा घर हुन्छ, जुन घरमा बसेको छ त्यो बसेको घरबाट 4 नम्बर, 7 नम्बर, 8 नम्बरलाई हेर्छ। उदाहरणको लागि जस्तै अब सुन्नु है, 5 नम्बरको घरमा मङ्गल बस्यो भने मङ्गलले कुन कुन घरलाई हेर्ने भयो?
5 नम्बरकोमा बस्यो भने 5बाट 9लाई हेर्ला,
होइन, 5बाट 9लाई हेरेन, 5बाट 4 गर्नु, 8लाई हेऱ्यो,
8 8 8 8 8लाई हेऱ्यो, त्यसपछि अनि 7 भनेपछि 5 5 6 7 8 9 10 11लाई हेऱ्यो,
11लाई हेऱ्यो,
अनि अर्को कल जति कति नम्बर रे 10
8 8
8 भनेपछि 8 भनेपछि 12लाई हेऱ्यो नि।
12लाई हेऱ्यो। मङ्गल जुन घरमा बस्छ त्यो घरबाट चौथौ, सातौँ र आठौँ दृष्टिले हेर्छ है।
अनि यसको दृष्टि के हुन्छ? शुभ दृष्टि कि क्षय गर्ने दृष्टि हो?
शुभ र क्षय भन्ने कुरा चाहिँ कुन त्यो घरमा कुन प्लानेटलाई हेर्दैछ र कुन राशिमा हेर्दैछ भन्ने कुराहरू म्याटर गर्छ। सामान्य रूपमा मङ्गलको दृष्टि राम्रो मानिँदैन। मङ्गल पाप ग्रह,
अनि यस्तो यो राम्रो नमानिने चिजहरू चाहिँ किन बनाएको होला क्या? कुरो बुझ्नु भएन। प्रकृतिले नै सबै यो राहु केतु शनि यो सबै के छ भने बनाएर पठाइदिएर दुःख मात्र।
मान्छेलाई रात बनाएन भने दिनको महत्त्व हुँदैन, त्यही भएर बनाएको हो जस्तो लाग्छ मेरो विचारमा।
अब भगवान्लाई अब के छ भने अब मान्छेलाई अनि त्यो बनाइदिएर अनि रात भएन भने यो भएन भनेर अनि उही दुःख मात्र दिने अनि सुख पनि दिने भनेर त्यो मनमै मात्र उल्झाइरहने भयो नि त, शरीर र मनमा मात्र, बुझ्नु भएन।
यथा दृष्टि तथा सृष्टि। तपाईँले सुखको कोणबाट हेर्नुभयो भने यो संसारमा दुःखै छैन। तपाईँ
सुखको कोणबाट हेर्नको लागि त पहिला आफू के छ भने अब ध्यानी हुनु पर्यो। शून्य लेभलमा गइसकेपछि अब केही पनि छैन, शून्य, अब न सुख पनि छैन दुःख पनि छैन। त्यसको लागि त साधनै गर्नु पर्यो, नत्र भने त सिम्पल मान्छेलाई रङ ऊ भएर बसिरहेको हुन्छ नि।
ठिक छ। मङ्गलबाट 4 7 8 दृष्टि हुन्छ भनेर लेख्नुहोस्, पूर्ण दृष्टि है।
अब अगाडि लेख्नुहोस्, मङ्गलबाट जति पनि आगोसँग सम्बन्धित काम हुन्छ त्यो सबै मङ्गलसँग जोडिन्छ। अग्निसँग सम्बन्धित कामहरू, आगोसँग सम्बन्धित कामहरू सबै मङ्गलसँग जोडिन्छ। त्यही भएर भान्साघर मङ्गलसँग जोडिन्छ। किचन भन्ने बित्तिकै मङ्गल जोडिन्छ, किनकि त्यहाँ आगोसँग सम्बन्धित काम हुन्छ है। हात हतियार धारण गर्ने मानिस मङ्गलसँग जोडिन्छ। हात हतियार धारण गर्ने मानिस। सुनार जोडिन्छ। सुन पसलमा काम गर्ने मान्छे सुनार, सुन पसलमा काम गर्ने मान्छे सुनार जोडिन्छ।
जमिन सम्बन्धी जमिन मुनिको पनि भन्नुभयो हो क्या अरे?
अनि त्यसपछि गएर तपाईँको कुखुरा जोडिन्छ, गिद्ध जोडिन्छ, बाँदर जोडिन्छ, चोर जोडिन्छ, भेडा पनि जोडिन्छ। भेडा पनि जोडिन्छ, तर विशेष गरेर तपाईँको चाहिँ भेडा होइन के, त्यो भन्छ नि तपाईँको स्याल जोडिन्छ। भेडा पनि लेख्दा हुन्छ तपाईँले, तर विशेष गरी भेडा लेख्नु नलेख्दा केही फरक पर्दैन, तर स्याल, कुखुरा, गिद्ध, बाँदर।
अब यो जोडिन्छ भनेर हामीले अब यसलाई केमा चाहिँ जोडाउने, के अब यसको सङ्केत बुझ्ने हो कि के गर्ने हो? अब त्यो स्या अब कुखुरा दियो भने अब यसलाई मङ्गल भन्ने कि के भन्ने हो? त्यो किन जोडाएर राखेका छन् यो चिजहरूलाई चाहिँ अङ्कित गरेर ज्योतिषीले?
अब किन जोडाएर राखेछन् भन्दाखेरिमा त्यो कुखुरामा मङ्गलको प्रभाव पर्छ, त्यो कुखुरा मङ्गलबाट चलिराखेको हुन्छ, मङ्गलको शासन छ त्यसमा, त्यही भएर
ए त्यही त अब।
बाँदरमा मङ्गलको प्रभुत्व हुन्छ, बाँदर चल्ने मङ्गलबाट हो, त्यही भएर।
ए त्यही त हो नि,
अब तपाईँले के अरे मङ्गललाई ठिक बनाउन छ, मङ्गल तपाईँको कुण्डलीमा खराब छ भने तपाईँले बाँदरलाई खानेकुरा दिएर मङ्गललाई ठिक पार्न सक्नुहुन्छ।
बाँदर आफै झम्टिन आउँछ अनि अब के
बाँदर झम्टिन आउँछ भने मङ्गल ठिक छैन तपाईँको।
होइन। सुन्नु न, अब कुखुरालाई खाना दाना दिँदाखेरि मङ्गल ठिक हुन्छ हुँदैन? जुन चाहिँ सजिलो हुने हो त्यो पो गर्नु पर्यो त मान्छेले। अब बाँदर खोज्न गएर यहाँ पाइँदैन होइन।
सबैभन्दा सजिलो भन्नुहुन्छ भने आफ्नो भाइलाई माया गर्नुहोस्, मङ्गल ठिक हुँदै जान्छ।
फेरि आफ्नो भाइ त अलिकति भेडो टाइपको छ कि आफै म जान्ने म जान्ने भन्छ, म म म गर्छ अनि रिस उठ्न थाल्छ फेरि मलाई चाहिँ यस्तो मान्छे म म म भन्न थाल्छ।
तपाईँ रिसाउनै भएन, तपाईँ रिसाउनै भएन। भाइले जेसुकै भन्होस्, जति नै रिसाओस्, जति नै गाली गरोस्, तपाईँले भाइलाई माया गर्ने, तपाईँले आफ्नो कर्तव्य पुरा गर्ने हो। त्यसपछि मङ्गल अटोमेटिकली ठिक हुन्छ। तपाईँले आफ्नो दाईको फर्ज निभाउनुहोस्, तपाईँले दाईको फर्ज निभाएपछि मङ्गल आफै तपाईँको ठिक हुँदै जान्छ। अनि भाइले तपाईँसँग पनि दुश्मनी गर्छ भने त्यो उसको कर्म हो, ऊ जानोस् हैन, मङ्गल जानोस्। तपाईँको कुण्डलीमा अब तपाईँले आफ्नो भाइलाई एकदमै माया गर्नुहुन्छ, आफ्नो भाइलाई एकदमै आफ्नै छोरा जस्तै गरेर व्यवहार गर्दै हुनुहुन्छ, माया गर्नुभएको छ, खानेकुरा, लाउने कुरा, कपडा सपडा सबै तपाईँले नै किनेर दिइराख्नु भएको छ। तपाईँले सम्पत्तिको लागि भाइसँग लडाइँ गर्नुभएको छैन, बरु सम्पत्ति पनि भाइलाई ला भनेर दिनुभएको छ। तपाईँले भाइलाई एकदम ख्याल गर्नुभएको छ भने तपाईँले आफ्नो मङ्गल राम्रो बनाउँदै हुनुहुन्छ। तर बिचबिचमा तपाईँलाई रिस उठ्छ, फेरि भाइलाई तपाईँले गाली गर्नुहुन्छ भने मङ्गल खराब छ तपाईँको। अब तपाईँले त्यो कसरी हुन्छ? भाइसँग रिलेसन बनाएर नै मङ्गललाई ठिक पार्नुपर्छ। भाइसँग रिलेसन तपाईँले ठिक बनाउन सक्नुहुन्न भने तपाईँले पहिला बाँदरसँग ठिक बनाउनुहोस्, कुखुरासँग ठिक बनाउनुहोस्, अनि बिस्तारै भाइसँग रिलेसन ठिक हुँदै जान्छ। तपाईँले भाइसँग तत्काल रिलेसन
कुखुरा पाल्न थाल्नु पर्ला जस्तो छ अब।
कुखुरा पाल्ने भनेर कुखुरालाई पाल्ने जो होइन, तपाईँको मङ्गल खराब छ भने त फेरि कुखुरा पाल्नुहुन्छ, कुखुरा मरेर जान्छ नि। कुखुरा पाल्ने होइन, कुखुरा पालेर मङ्गल ठिक हुने होइन के। तपाईँको कुण्डलीमा मङ्गल खराब छ भने कुखुरालाई दाना दिने के, जसले अरूले पालेको कुखुरा, बाटोमा भेटेको कुखुरा, कोही कुनै कसैको गाउँघरमा कसैको अरूको घरमा भएको कुखुरालाई दाना दिनुहोस्, त्यसले मङ्गल तपाईँको ठिक हुँदै जान्छ। बाँदर भेटिन्छ कहीँ कहीँ, तपाईँले बाँदरलाई खानेकुरा दिनुहोस्, त्यसले मङ्गल ठिक हुँदै जान्छ। हनुमान चालिसा पढेर पनि मङ्गललाई ठिक बनाउन सकिन्छ। तर कुरा के हो भने मङ्गल कुनै पनि कुरा ब्यालेन्स मिलाएको राम्रो हुन्छ। धेरै हाई भएको पनि राम्रो होइन, धेरै लो भएको पनि राम्रो होइन। मेरो भाइ मेरो भाइ भनेर धेरै नै माया गर्नुहुन्छ, भाइको पछि एकदमै ज्यानै लगाइदिनुहुन्छ भने त्यो पनि डिसब्यालेन्स भयो क्या। हरेक कुराको लिमिट हुन्छ क्या। एउटा माया गर्ने पनि एउटा तरिका हुन्छ, गाली गफ पनि गर्नुपर्छ बेला बेलामा, बेला बेलामा माया पनि गर्नुपर्छ, कहिले नो भन्न पनि सिक्नुपर्छ, छैन भन्न पनि सिक्नुपर्छ, कहिले छ भन्न पनि सिक्नुपर्छ होइन। त्यो तपाईँले चाहिँ जतिखेर पनि तपाईँले चाहिँ तपाईँले आफ्नो कस्तो हुन्छ भनिसकेपछि तपाईँले सधैँ चिनी तपाईँलाई राम्रो लाग्छ, तर तपाईँलाई बिहान उठेर एक कप चिया खानुहोस्, माइन्ड फ्रेस हुन्छ, राम्रो हो। तर तपाईँलाई चिनी मनपर्छ, दिनदिनै बिहान बेलुकी दिउँसो जतिखेर पनि चिनी खानुभयो भने त शरीरलाई स्वास्थ्यलाई खराब गर्छ। त्यसरी नै चिनी खाँदै खानु भएन। मान्छेले के गर्छन्, चिनी नै खान्नन् कतिले, त्यो पनि राम्रो होइन, खानुपर्छ। दिनमा एक कप चिया खानुहोस् न, खानालाई बनाएको कुरा हो। तपाईँको कोही कोही मान्छे के हुन्छन्, त्यो के अरे घरमा मासु ल्याएर पकाएर मासु खानु पर्यो भने चाहिँ बोसो छुट्याइदिन्छन्, मासु खानु पर्यो भने हड्डी छुट्याइदिन्छन्, मासु खानु पर्यो भने घरमा ल्याएर चाहिँ टाउको छुट्याइदिन्छन् होइन। अब त्यो त्यसरी नै तपाईँको खानेकुरादेखि लिएर हरेक कुराहरूमा चाहिँ यो छुट्याइदिन्छु, त्यो छुट्याइदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर छुट्याउने होइन कि सबै तपाईँलाई खान मिल्ने जति, तपाईँ भेजिटेरियन हुनुहुन्छ, भेजिटेरियनमा के के खान मिल्छ, माछा मासु खानुहुन्छ, माछा मासुमा के के खान मिल्छ, मङ्गलबाट माछा मासु हेरिन्छ। मैले यहाँ माछा मासुको कुरा किन गरेँ भन्दा मङ्गलबाट हेरिन्छ, मङ्गल तामसिक भोजनमा पर्छ नि त, मङ्गल भनेको तामसिकमा हो।
अब माछा मासु खायो भने अब मङ्गल राम्रो हुने कि नराम्रो हुने?
मङ्गलबाट मङ्गल राम्रो र नराम्रो भन्ने कुरा होइन, मङ्गललाई बल मिल्छ। तपाईँले माछा मासु खानुभयो भने मङ्गललाई बल मिल्छ, मङ्गल बलियो हुन्छ। मङ्गल बलियो भएपछि ऊ एग्रेसिभ हो, तपाईँ रिसाउनुहुन्छ। मङ्गलको क्यारेक्टर प्रवृत्ति नै रिसाउने प्रवृत्ति हो। तपाईँ रिसाउनु भयो भने बल्ल तपाईँको मङ्गल तपाईँले भन्नुहुन्छ नि म रिसाउँछु भनेर, हो त्यो तपाईँमा मङ्गल हाबी छ।
त्यसो भए
अब तपाईँले के गर्नु पर्यो भन्दा त्यसलाई कन्ट्रोल गर्नलाई कम गर्नु पर्यो माछा मासु। कुनै मान्छे धेरै रिसाउँछन् भने मङ्गल हाई छ उसको, त्यसलाई कम गर्नु पर्यो, माछा मासु कम खानु पर्यो। मङ्गलबाट मसुरोको दाल हेरिन्छ भनेर लेखाएको छु त्यहाँ अघि नै मैले। मसुरोको दाल नखाने, कम खाने। मसुरोको दाल कम खानुभयो भने, मसुरोको दालै खाइदिनु भएन भने त्यसले के हुन्छ, अलिकति मङ्गलको त्यो रेमेडीको रूपमा कम गर्छ। तपाईँको शरीरमा मङ्गल हाई भयो भने मान्छे रिसाउने हो के। चिसो पानीले नुहाइदिनु भयो भने बिहान उठेर चिसो पानीले नुहाइदिनुहोस् न, तपाईँलाई रिस कम हुन्छ। तपाईँ जमिनमा माटोमा टच भएर सुत्नुहोस्, भुइँमा सुत्नुहोस्, तपाईँको शरीर चिसो हुन्छ, रिसै उठ्दैन। बुझ्दै हुनुहुन्छ?
फेरि चिसो लाग्छ पनि भन्ने हुन्छ नि त, फेरि निमोनिया हुन्छ, चिसो लाग्छ भन्ने हुन्छ, फेरि चिसोले नि अब ब्यालेन्स मिलाउनु पर्यो।
तपाईँलाई रिस बढी उठ्छ, तपाईँको शरीरमा हिट बढी छ भने त कहाँ चिसो लाग्छ र? चिसो लाग्दैन नि त। जाडो महिनामा तपाईँ जाडो महिनामा पो तपाईँ पुस माघको जाडो महिनामा पो सुत्नुभयो भने चिसो लाग्ने हो र? तपाईँ त पुस माघको महिनामा त त्यत्तिकै तपाईँको शरीर कन्ट्रोलै हुन्छ होइन।
गर्मी महिनाको बेलामा भुइँमा सुत्नुहोस्, जमिनमा सुत्नुहोस्, तपाईँलाई रिस कम हुन्छ। चिसो पानीले नुहाइदिनुहोस्, धेरै रिस कम हुन्छ। त्यो विभिन्न उपायहरू छ। अब मङ्गलको बारेमा जुन मैले अगाडि पहिला लेखाएको छु नि अलिकति हो, त्यसलाई पनि यहाँ मैले कभर गर्छु, ध्यान दिनुहोला। मङ्गल भनेको तपाईँको पातलो कम्मर हेरिन्छ, मङ्गलबाट पातलो कम्मर हेरिन्छ। यसको टाउको कपाल घुम्रिएको र चम्किलो छ। मङ्गलको टाउको कपाल घुम्रिएको र चम्किलो छ। मङ्गलको दृष्टिमा उग्रता छ। उग्रता भनेको थाहा छ हजुरलाई?
मङ्गलको दृष्टिमा उग्रता छ भनेको अब अलिकति उग्र रूप छ, अब अलिकति हिंस्रक रूप जस्तै त हो नि अलि।
हो, अघि नै मङ्गलको 4, 7, 8 दृष्टि हुन्छ भनेर लेखाएँ नि मैले। अनि तब हजुरले मलाई सोध्नु भएको थियो नि कि 4, 7, 8 मा दृष्टि भयो भने चाहिँ के हुन्छ भनेर सोध्नुभएको थियो नि, त्यसको एन्सर यही हो, मङ्गलको दृष्टि उग्रता हुन्छ भनेर आयो यहाँ, तपाईँको एन्सर आयो यहाँ अहिले।
हजुर।
हजुरको एन्सर अहिले यहाँ पाउनुभयो हजुरले, मङ्गलको दृष्टि उग्रता हुन्छ। मतलब तपाईँको मङ्गलको दृष्टि कस्तो हुन्छ भन्दा मैले चाहिँ मङ्गल पापी भएकोले सामान्य पाप दृष्टि हुन्छ, तर अरू सबै कुरा हेर्नुपर्छ भनेको थिएँ। त्यस्तै मङ्गल चाहिँ सामान्य उग्र रूपमा, धेरैले पापी मान्दैनन्, तर पापी भए पनि तपाईँको उग्र दृष्टि हुन्छ भनेको जुन ठाउँलाई हेर्छ त्यो ठाउँमा अलिकति दृष्टि चाहिँ उग्र बनाइदिन्छ। मतलब हेर्दाखेरिमा अलिकति के भन्छन् नि, यसले चाहिँ कस्तो खाम्ला जस्तो गरेर हेरेको छ भन्छन् नि, यसले चाहिँ कस्तो खाम्ला खाम्ला गरेर खाम्ला जस्तो गरेर है त कस्तो डेन्जर गरेर यस्तो गरेर हेरेको छ भनेर भन्छ नि मान्छेले कि आँखा के त्यो तपाईँको हिप्नोटाइज गर्ने जस्तो गरेर एकदम डरलाग्दो गरेर हेरेको छ भने जस्तो के। मङ्गल पित्त प्रधानसँग जोडिन्छ। मङ्गलको पित्त प्रधान तीन प्रकारको दोषहरू हुन्छ, कफ, पित्त र वायु भनेर। त्यसमा मङ्गल पित्त प्रधानसँग जोडिन्छ। मङ्गलले रातो रङको कपडा धारण गर्छन् र मङ्गलको शरीर पनि रातो रङको हुन्छ। मङ्गलले रातो रङको शरीर धारण गर्छन् र मङ्गल रातो रङसँग जोडिन्छन्। मङ्गलको शरीर रातो रङको हुन्छ, कपडा पनि रातै रङको कपडा लगाउँछन्। के धारण गर्नु भनेको रातो रङको कपडा लगाउनु। मङ्गल स्वभावबाट प्रचण्ड छन्। मङ्गल स्वभावबाट प्रचण्ड छन् तर अति उदार छन्। स्वभावले प्रचण्ड छन् तर अति उदार छन्। स्वभाव चाहिँ उदार स्वभावको छन्। मङ्गलबाट धेरैजनाले खुन हेर्छन्, ब्लड हेर्छन्, किनकि ब्लड रातो रङको हुन्छ, मङ्गललाई रातो रङसँग जोडिन्छ। त्यही भएर मान्छेहरूले, धेरैजसो मान्छेले 99% ज्योतिषीहरूले, 100मा 99 जना ज्योतिषीले मङ्गलबाट खुन हेर्नुहुन्छ। तर मङ्गलबाट खुन नहेर्ने होइन, खुन हेरिन्छ रातो रङ भइसकेपछि, तर मेन भनेको मङ्गल भनेको खुन होइन, मङ्गल भनेको मज्जा हो, बोन म्यारो। मङ्गल भनेको बोन म्यारो, मज्जा, अर्थात् तपाईँको जुन शरीरको त्यो मासु र यो छालाको यो हड्डीमा त्यो भाग हो कि, त्यो भित्रको भाग हो कि त्यो मज्जा, बोन मेरो लेख्नुहोस् न। अर्थात् हजुरले के बुझ्नु पर्यो भने जसको कुण्डलीमा मङ्गल बलियो छ उसको बोन म्यारो बलियो हुन्छ, जसको कुण्डलीमा मङ्गल कमजोर अवस्थामा छ उसको पनि बोन म्यारो मज्जा कमजोर हुन्छ भनेर बुझ्नुस्।
कतिखेर चाहिँ अब मङ्गल राम्रो हुने भयो, कतिखेर चाहिँ अनि ऊ हुने भयो यो?
त्यो त पछिका कुरा हुन्, त्यो त तपाईँले धेरै धेरै पछि पढ्न पाउनुहुन्छ, म पढाउँछु, पछिको कुरा हो त्यो। मङ्गल राम्रो नराम्रो भन्नको लागि त त्यो तपाईँले पछि गएर कुन लग्नको कुण्डली हो, तपाईँको राशिहरू सबै कुरा पछि बल्ल त्यसले फल दिने हो। राम्रो नराम्रो तपाईँलाई इन्टेन्सनमा तपाईँलाई के चाहिएको छ त्यो अनुसारले फल दिन्छ मङ्गलले, पछिको कुरा हो त्यो। मङ्गलले तपाईँको राम्रो फल दिन्छ या नराम्रो फल दिन्छ भन्नको लागि चाहिँ अब जस्तै कि मलाई पुलिस आर्मीमा जान मन छ, मलाई छेत्रीवाला काम गर्न मन छ भने मङ्गल मेरो बलियो हुनु पर्यो। मेरो मङ्गल बलियो छ, मलाई छेत्रीको काम गर्न मन लागेको छ भने मेरो लागि त राम्रो भयो। अब मलाई चाहिँ छेत्रीको काम गर्न मनै छैन, मलाई विदेशमा गएर बस्न मन छ भने त फेरि राम्रो भएन। त्यो भएर चाहिँ मेरो इन्टेन्सन के छ, मेरो इन्टेन्सन, मेरो आशय के छ, मलाई चाहिएको के छ, त्यो अनुसारले मङ्गलको फल हेरिन्छ। जस्तै अब उदाहरणको लागि म ज्योतिषीको काम गरेको छु, म खुसी भएर ज्योतिषीको काम गरेको छु, मलाई यसमा रमाएको छु, यो मलाई ग्रह दशाले राम्रो गरेको छ होइन। म योभन्दा अरू पेसामा जाम, मलाई यो ग्रह दशाले फेरि दुःख दिए जस्तो हुन्छ, मलाई मेरो जिन्दगीमा दुःख महसुस गर्न थाल्छु होइन। त्यो चाहिँ तपाईँको इन्टेन्सनमा भर पर्ने कुरा हो, देशकाल परिस्थितिमा भर पर्छ। राम्रो नराम्रो भन्ने कुरा देशकाल परिस्थितिमा भर पर्छ। तपाईँको कुण्डलीमा मङ्गल राम्रो पनि हो र नराम्रो पनि हो, त्यो तपाईँको सिचुएसनले बताउँछ, सिचुएसनमा जानु पर्यो के। अब मङ्गलबाट तरुण अवस्था हेरिन्छ। तरुण अवस्था भनेको भर्खरको युवा अवस्था के, अघि नै 16 वर्ष भने नि मैले, मङ्गलबाट 16 वर्ष लेखेँ नि, हो त्यस्तै मङ्गलबाट 16 वर्षको एकदम तरुण अवस्था हेरियो, 16 वर्षको उमेर हेरियो है। जन्म कुण्डलीमा जुन मान्छेको मङ्गल बलियो भएर लग्नमा बसेको छ, जन्म कुण्डलीमा जुन मान्छेको मङ्गल बलियो भएर लग्नमा बसेको छ त्यो मान्छे 50 वर्षको उमेरमा पनि 30 वर्ष जस्तो देखिन्छ। त्यो मान्छे 50 वर्षको उमेरमा पनि 30 वर्षको जस्तो देखिन्छ। म फेरि भनौँ,
मेरो कुण्डली त के भएको हो खोइ, अब मेरो कुण्डली एकचोटि राम्रोसँग हेरिदिनु है, मेरो मिलेछ कि मिलेन छ यो।
मङ्गलबाट तरुण अवस्था हेरिन्छ। तरुण भनेको भर्खरको युवा अवस्था, भर्खरको जवान हेरिन्छ, 16 वर्षको अवस्था हेरिन्छ। तरुणा तरुणी भन्छन् नि, तरुण तरुणी हो, त्यो 16 वर्षको अवस्था हेरिन्छ मङ्गलबाट। मङ्गल बलियो भएर कुण्डलीमा पहिलो घर, लग्न भनेको पहिलो घर, पहिलो घरमा बसेको छ भने त्यो मान्छे 50 वर्षको उमेरमा पनि 30 वर्षको जस्तो देखिन्छ। भयो। जुन मान्छेको लग्नमा मङ्गल बसेको हुन्छ, जुन मान्छेको लग्नमा मङ्गल बसेको हुन्छ, जुन मान्छेको लग्नमा मङ्गल बसेको हुन्छ उसको प्रकृतिमा उग्रता, उसको प्रकृतिमा उग्रता, साहस, रणप्रिय आदि गुणहरू आउँछ, आदि गुणहरू आउँछ।
उग्रता, साहस।
रड प्रिय, रड प्रिय, रड प्रिय, त्यो अडवाला के अड र अनि अड, रड प्रिय आदि गुणहरू आउँछ। भयो। लग्नमा कुन राशिमा मङ्गल बसेको छ त्यसको पनि प्रभाव पर्छ। लग्नमा कुन राशिमा मङ्गल बसेको छ त्यो राशिको पनि प्रभाव पर्दछ। लग्नमा मङ्गल बलियो भएर बसेको छ भने सेनापति जस्तो अगाडि गएर च्यालेन्ज गरेर लड्न अगाडि पुग्छ। आइज लडम, सिङ्गल सिङ्गल आइज भन्छ के। मङ्गल यदि पहिलो घरमा बसेर एकदम बलियो छ भने आइज सिङ्गल सिङ्गल आइज, कि त छैनस् कि म छैन वाला के, एकदम के हिम्मत आउँछ नि त उमा, लड्नलाई अगाडि जान्छ एकदमै आइज भनेर। बुझ्नुभयो नि? मङ्गल यदि कमजोर अवस्थामा छ, पहिलो घरमा त बसेको छ तर कमजोर अवस्थामा छ भने पनि लड्न त जान्छ, लड्न त जान्छ जान्छ, तर अलि पछाडि पछाडिबाट लुकेर लड्न जान्छ क्या, या सानो सानो मान्छेसँग, अलिकति कमजोर मान्छेहरूसँग लड्न जान्छ कि आफूभन्दा कमजोर कमजोर मान्छेसँग लड्न जान्छ कि त अलिक पछाडि पछाडिबाट लुकेर लड्न जान्छ, सिधा अगाडि हिम्मत गरेर अगाडि जान सक्दैन के। तर उसको स्वभाव त लडाइँवाला स्वभाव हो नि त, ऊ लड्न चाहिँ तम्सिन्छ। एउटा अचम्मको कुरा के छ भने यदि कसैको लग्नमा मङ्गल छ, बलियो अवस्थामा छ भने या मध्यम अवस्थामा छ या कमजोरै अवस्थामा छ भने पनि त्यो बच्चा पढ्ने बेलामा मारपिट, सरलाई पिटिदिने, कोही कोही त सरलाई नै पिटिहाल्छन्, कोही कोही त सरसँग लड्न जान्छन्, कोही कोही त अब सरलाई गाली गर्छन्, मेरो घरको बाटोबाट हिँड्नु होला पर्खिनुहोस् भन्छन्। आफ्नो क्लासमा जति पनि मान्छेहरू छन्, सबै स्टुडेन्ट विद्यार्थीहरू छन्, तिनीहरूसँग लड्ने पिट्ने गर्छन् नि, त्यो मङ्गलको हेबिट हो। तपाईँको पहिलो घरमा मङ्गल बसेको छ र मङ्गल बलियो भएर बसेको छ भने तपाईँ स्कुल पढ्ने बेलामा साथीहरूसँग लड्नुहुन्छ, लड्नुहुन्छ, तपाईँको त्यो नेचरै हो। कहिले कुन साथीलाई पिट्नुहुन्छ, कहिले कसको नाकमा हिर्काउनुहुन्छ, कहिले कसैको मुखमा हिर्काउनुहुन्छ, अनि घरमा आएर तपाईँको छोराले खालि दुःख दिए भन्दै अनि घरमा, त्यो मङ्गलको हेबिट हो। यो कुरालाई लेख्न सक्नुहुन्छ, लेख्नुहोस् न तपाईँले आफै मिलाएर। मङ्गल बलियो छ भने स्कुलमा पनि, अब घरमा, स्कुलमा, गाउँघरमा होइन, सानो बच्चामा मारपिटमा सहभागी हुन्छ भनेर लेख्नु।
त्यसो भए मङ्गल त अब कमजोरै भएको राम्रो हुने भयो नि, सधैँ अब बलियो हो भने त अब मारपिट गर्ने उग्रता हुने हुने रहेछ।
अब तपाईँलाई लडाइँ गर्न जान छ, युद्ध गर्न जान छ, तपाईँको घरमा कोही मान्छे 10जना मान्छे आएर तपाईँको घरमा चोरी गर्न आयो भने त्यतिखेर त फेरि मङ्गल कमजोर भएर त काम लागेन नि त, मङ्गल त बलियो हुनु पर्यो नि त। त्यो सिचुएसन र टाइमिङ र सिचुएसन हेर्ने हो क्या त्यसमा। अब तपाईँको जस्तै अब कुनै
कतिखेर मङ्गल अब हाई हुन्छ र कम हुन्छ, त्यो त अनि कसरी अब हामीले ब्यालेन्स गरेर कसरी राखिरहने त त्यसलाई, अब त्यो पोजिटिभ बनाएर र नेगेटिभ बनाएर भनेर।
तपाईँ स्कुलमा पढ्नुहुन्छ, स्कुलमा पढेको बेलामा सानो बच्चामा तपाईँ जतिखेर पनि लडेको लडाइँ गर्नुहुन्छ भने चिसो पानीले नुहाइदिने, घरमा आएर सुत्दिने, भुइँमा सुत्दिने। मेरो छोरालाई चिसो लाग्छ कि भनेर बिस्तारामा नसुत्ने, भुइँमा सुत्ने, चिसो लागै लाग्छ, त्यही चिसो लाएर शान्त हुन्छ मङ्गल। सानो बच्चा छ, एकदमै बिरामी नै छ भने त भुइँमा सुत्न भएन, नत्र भने भुइँमा सुत्ने। अनि तपाईँको चिसो पानीले नुहाइदिने, चिसो पानीले नुहाएपछि के हुन्छ, मङ्गल शान्त हुन्छ। पानी खाने। अब तपाईँलाई रिस बढी मात्रामा उठ्छ भने तपाईँले चिसो पानीले नुहाउने, त्योभन्दा ठुलो औषधि कुनै संसारमा छैन। तपाईँले त्योभन्दा ठुलो औषधि अरू कुनै पाउनुहुन्न। अब के अरे मङ्गल हाई छ तपाईँको, स्कुलमा पढ्ने बेलामा तपाईँलाई टेन्सन भएछ भने रातो रङको कपडा नलगाउने। स्कुलको युनिफर्म, स्कुलको ड्रेस नै रातो रङको छ भने तपाईँले त्यो स्कुलै चेन्ज गरिदिने, त्यहाँ पढ्न नजाने। मङ्गल हाई छ तपाईँको, रिस उठ्छ भने रातो रङको टिकै नलगाउने, पहेँलो टिका लगाइदिने, रातो रङको टिका नलगाउने। तपाईँको मङ्गल त्यसै हाई छ अनि बच्चालाई बिहान बिहान उठेर आमाले चाहिँ रातो रङको टिका लगाएर स्कुल पठाइदियो भने त त्यो लडेर आउँछ आउँछ। भित्रबाट लाउने भेस्टहरू, कच्छाहरू, भित्रबाट लाउने कपडाहरूमा पनि रातो रङको कपडा प्रयोगै नगरिदिने। अनि त्यो गर्यो भने तपाईँको शान्त हुन्छ। अब तपाईँ घरमा बस्नु पर्यो, तपाईँ एक्लै बस्नुभएको छ, रातिमा चोरहरूको अलिकति डर हुन्छ भने रातो रङको कपडा लाएर बस्ने तपाईँले। अनि त्यसपछि गएर तपाईँले अलिकति घरमा चिसो पानीले ननुहाउने, तपाईँ अलिकति शरीर हिट हुने खालको अलिकति खानेकुराहरू, मसुरोको दालहरू खाने। अनि त्यसपछि गएर चाहिँ तपाईँले चाहिँ माछा मासु ल्याएर खाने, कुखुरा खाने, माछा मासु खाने, त्यसले तपाईँको शरीरमा मङ्गलको इनर्जीलाई पैदा गर्छ। अनि त्यो तपाईँलाई लड्नको लागि तपाईँलाई हतियार, घरमा हतियार राख्ने, मेरो घरमा चोरहरू आउन सक्छ भने पर घरमा हतियार राख्ने, खुकुरी राख्ने, चक्कु राख्ने, बन्दुक राख्न पाइँदैन, सरकारले दिँदैन, खुकुरी राख्न पाइन्छ, खुकुरी किनेर राख्ने, चक्कु किनेर राख्ने, त्यो तपाईँले त्यो अनुसारले जाने हो। अब तपाईँ सानो बच्चा हुनुहुन्छ,
अनि गुरुजी, अनि घिउ चाहिँ केमा पर्छ? मङ्गलमा पर्छ कि बृहस्पतिमा पर्छ?
अब दुधको परिकारहरू, यो घिउहरू भन्ने कुराहरू चाहिँ अब विशेष गरेर तपाईँको चन्द्रमासँग जोडिने कुरा हो, चन्द्रमासँग आउँछ। अब तपाईँको बृहस्पतिसँग पनि आउँछ। तब घिउले तागत दिन्छ, तागत दिइसकेपछि तपाईँलाई मङ्गलसँग जोड्न पनि सक्नुहुन्छ। तपाईँको विशेष रूपमा के बुझ्नुपर्छ भने तपाईँले ग्रहलाई पोजिटिभ र नेगेटिभ बनाउन तपाईँ आफैले खानेकुराबाट कन्ट्रोल गरिन्छ के ग्रहलाई। एकदम मेन कुरा भनेको खानेकुरा हो। तपाईँले खानेकुरा के खाँदै हुनुहुन्छ त्यसले तपाईँको मङ्गल मात्रै होइन पुरै ग्रहलाई कन्ट्रोल गर्नुहुन्छ के। तपाईँलाई धेरै रिस उठ्छ भने 3 दिनसम्म खानै नखानु न, तपाईँलाई आफै रिस कन्ट्रोल हुन्छ। तपाईँ भोक लागेको हुन्छ, शरीरमा जाँगरै उठ्दैन, रिस सिस केही पनि उठ्दै उठ्दैन। 3 दिन खानै नखानु त। धेरै रिस उठ्छ भने 2 महिनासम्म भेज खाएर बस्नु त रिस कम हुन्छ। माछा मासु खाने मान्छेलाई रिस बढी उठ्छ, भेजिटेरियन खाने मान्छेलाई रिस कन्ट्रोल हुन्छ। शरीरमा इनर्जी नै हुँदैन, के को रिस उठ्नु।
सही हो।
तपाईँको त्यो रिस उठ्छ भने दिनमा 2 पटक नुहाइदिनुहोस्, रिस त्यत्तिकै कन्ट्रोल हुन्छ। त्यो अब तपाईँ अब जस्तै कि एक्लै बस्दै हुनुहुन्छ, चोरहरूको डर हुन्छ, तपाईँ एक्लै अब डर छ भने माछा मासु खानु पर्यो मजाले, आफूलाई हिम्मत दिलाउनु पर्यो, मङ्गलको ऊर्जालाई माथि ल्याउनु पर्यो। अब तपाईँ एक्लै हुनुहुन्छ, त्यहाँ लड्न जानुभएको छ, तपाईँ आर्मीमा काम गर्नुहुन्छ, लड्न जानुभएको छ, त्यहाँ फौजी भएर जानुभएको छ बर्डरमा, अनि भेजिटेरियन भएर बस्छु, ध्यान गरेर बस्छु भनेर त हुँदैन। मङ्गलको इनर्जीलाई ल्याउनु पर्यो नि त्यहाँ। त्यहाँ त तपाईँले माछा मासु खानु पर्यो, फायर हुनु पर्यो। तपाईँ त्यहाँ कोही आयो, 4जनाले आएर तपाईँलाई घेर्न आयो भने आइज लडौँ भनेर हिम्मत हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दा त्यसको लागि तपाईँले माछा मासु खाने, रातो कपडा लाउने, मसुरोको दाल खाने, हिम्मत बढाउनु पर्यो। हनुमान चालिसा जप्ने, हनुमान चालिसा जप्ने मान्छेको मङ्गल अटोमेटिकली बलियो हुन्छ। तर ध्यान दिनुपर्ने कुरा कस्तो छ भने घरमा आइसकेपछि, श्रीमतीको अगाडि आइसकेपछि मङ्गल बलियो, धेरै मङ्गल बलियो भएको राम्रो होइन केटा मान्छेको।
बुझ्नुभयो नि? केटा मान्छेको लागि धेरै बलियो भएको राम्रो होइन, के अरे किनकि मङ्गल हिंस्रक हो के। मङ्गलले के गर्छ? लडाइँ गर्छ। घरमा आएर श्रीमतीसित म लडेँ भने त राम्रो हुँदैन नि त। आमासँग घरमा बसेको बेलामा मङ्गललाई शान्त बनाउनु पर्छ। मङ्गललाई घरमा बस्दा रातो रङको कपडा कहिले लाउनु हुँदैन। घरमा बस्दा तपाईँले रातो रङको कपडा लाउनुहुन्छ, दिनदिनै मसुरोको दाल खानुहुन्छ, दिनदिनै माछा मासु खानुहुन्छ भने तपाईँ घरमा तपाईँको झगडा पर्छ, बुढीसँग झगडा पर्छ। बुझ्दै हुनुहुन्छ?
हजुर हजुर गुरु।
खानेकुराबाट तपाईँले ग्रहलाई ब्यालेन्समा ल्याउन सक्नुहुन्छ है। मङ्गलबाट सत्व हेरिन्छ, शारीरिक र मानसिक ताकत। मतलब के बुझ्नु भने मङ्गलबाट शरीरको ताकत र मानसिक ताकत, मेन्टली र फिजिकली तपाईँ कतिको स्ट्रङ हुनुहुन्छ भन्ने कुरा मङ्गलले हेर्छ, मङ्गलबाट हेरिन्छ। भयो।
हजुर गुरु।
पृथ्वीबाट उत्पन्न हुने पदार्थहरू मङ्गलबाट हेरिन्छ। शरीर र मानसिक रूपमा र फिजिकल शरीरको रूपमा शारीरिक र मानसिक तपाईँ कतिको ताकत हुन्छ त्यो मङ्गलबाट हेरिन्छ। मङ्गलबाट पृथ्वीबाट उत्पन्न हुने पदार्थहरू मङ्गलबाट हेरिन्छ। भाइ बहिनीको सुख पाउनुहुन्छ कि पाउनु हुँदैन? तपाईँले भाइ र बहिनीबाट सुख पाउनुहुन्छ या पाउनु हुँदैन? र तपाईँको भाइ बहिनी छन् भने तिनीहरूको गुण कस्तो हुन्छ?